फेरि पुनः धेरै दिनको अन्तरालपछि गार्जेन्स फोरम लगायत कालिम्पोङको गोर्खा जातिको यस माटोप्रतिको एउटा सचेत नागरिकको हैसियतले अहिले पानी धमिलो पारेर माछा पक्रिने जुन षड्यन्त्रहरू रचिँदैछ पहाड तराई डुवर्समा, यसको खुलासा गर्न म आज यहाँ तपाईँहरूको समक्षमा छु। र आज तथ्य साथ म डकुमेन्ट्सको साथ बोल्न चाहन्छु। म पहिला सिक्किमको सन्दर्भमा कुरा निकाल्न चाहन्छु। सुप्रिम कोर्टले भर्खरै मात्र सिक्किमको नेपालीहरू चाहिँ फरेनर्सहरू हो, नेपालीहरू चाहिँ इमिग्रान्ट हो भनेर, जुन प्रवासी हो भनेर जुन एउटा लाइन थप्यो र त्यो पछि गएर होम मिनिस्टर, प्राइम मिनिस्टरहरूको र जुन एउटा सिक्किममा जुन खालको एउटा विरोध प्रदर्शन भयो, त्यो माथि सरकार, केन्द्र सरकारले त्यो लाइन हटाउन बाध्य भयो। अनि 2008मा, 2007मा भारत र भुटानको एउटा ट्रिटी भयो र ट्रिटीको लागू चाहिँ 2008मा भइसकेपछि कालिम्पोङ र 11 डुवर्सको लिजको ल्यान्ड चाहिँ खतम भएर गयो र भारतले 2008देखि भुटानलाई 11 डुवर्स र कालिम्पोङको लिज तिर्न छोड्यो। र 2018मा आएर एब्जर्ब एरिया एक्ट अन्तर्गत दार्जिलिङलाई 1954 सालमा बङ्गालमा एब्जर्ब गरिएको थियो। 2018 सालमा आएर यो एब्जर्ब एरिया एक्ट पनि रिपिल भयो। खारिज भइसकेपछि 2018देखि यता आजसम्म एब्जर्ब एरिया एक्टभित्रको जति पनि जमिन छ दार्जिलिङ डिस्ट्रिक्टको, तिनता कालिम्पोङ जिल्ला छ अहिले, त्यति बेला सब डिभिजन थियो, तराई पहाडको जति पनि भूभाग छ यो चाहिँ अहिले आएर नोमेन्स ल्यान्डमा परिणत भएको छ। हामी चाहन्छौँ चाँडोभन्दा चाँडो एब्जर्ब एरिया एक्ट रिपिल भएको, 2018मा रिपिल भएको, आज 5 वर्ष बितिसक्दा पनि केन्द्र सरकारले यसलाई अधीनमा लिन चाहेको देखिएको छैन। भित्र रूपले सुस्त गतिमा केही रणनीति रणकौशलहरू बनाउँदै होला, तर यहाँ आएर यहाँको मान्छेहरूलाई सोध्ने, रेफरेन्डम लिने काम भएको छैन। र यो भूभाग बङ्गालको 2018देखि बङ्गालको रहेन। र अहिले आएर वर्तमान 9वटा बन्द चिया कमानहरूमा पश्चिम बङ्गाल सरकारले पर्जापट्टा बाँड्न थाल्यो। कहाँ 5 डेसिमल, कता 2 डेसिमल, बेसी भनेको 8 डेसिमल दिने एउटा घोषणा गर्यो। घोषणा मुखले गर्यो। अनि मुख्यमन्त्रीले के भनेको छ, सिलगढीबाट त्यो पर्जापट्टा बाँड्दै गर्दा चाहिँ के भनेको छ भन्दाखेरि 2000 रेफ्युजी फ्यामिलीहरूलाई लिज होल्ड ल्यान्डको जमिन फ्री होल्डमा कन्भर्ट गरेर रिफ्युजीहरूलाई भनेको छ, रिफ्युजीहरूलाई हामीले पर्जापट्टा बाँड्दैछौँ भनेको छ। र 2018मा जब एब्जर्ब एरिया एक्ट रिपिल भयो अनि अहिले वर्तमान यो पर्जापट्टा यस्तो प्रकारको छ। यहाँ म तपाईँहरूलाई देखाउन चाहन्छु, यो माथि छ बङ्गालेर भूमि भनेर लेखेको छ है। यो पोर्टल भन्छ, तर यो बङ्गालेर भूमि चाहिँ किन लेखियो भन्दा यो बङ्गालेर भूमि यहाँ माथि योभन्दा ठुलो षड्यन्त्र के होइन, किनभने यो भूभाग बङ्गालको 2018देखि छैन, उनीहरूको अधीनमा छैन, यो राष्ट्रपतिको अधीनको जमिन हो यो किनभने यो सेड्युल्ड एरिया हो। र हामी चाहन्छौँ केन्द्र सरकारले चाँडोभन्दा चाँडो हस्तक्षेप गर। अनि पर्जापट्टामा पनि यो तल हेर्नुहोस्, टेनेन्ट नेम भनेको छ, टेनेन्ट अनर नेम छैन, टेनेन्ट भनिएको छ। अनि यो डाउटफुल पर्जापट्टाहरू आज हामीलाई बाँडिँदैछ। पश्चिम बङ्गाल सरकारको कुनै अधिकार छैन। ताउजी डिपार्टमेन्टभित्र पर्छ बगानको जमिनहरू। आज कसरी लिजको जमिनहरू, किनभने लिज त बगानको मालिक र अङ्ग्रेज ब्रिटिससित भएको लिज हो। त्यो लिज भारत स्वतन्त्र भइसकेपछि रिन्युअल भयो। अहिले जो वर्तमान बगान चलाउँदैछ, लिज त अहिलेसम्म कसैले तिरेको जस्तो लाग्दैन, रिन्युअल भएको छैन। र यो लिजको जमिन चाहिँ पहिला खासमलमा कन्भर्ट गर्नु पर्थ्यो। किनभने तपाईँहरूलाई म एउटा कागज देखाउन चाहन्छु। यो कागज चाहिँ वन श्रम अधिनियम भन्छ, 1951 सालमा प्लान्टेसन लेबर एक्ट 1951। हेर्नुहोस् है, जब बगानको लेबरहरूको विषयमा उनीहरूको सुख सुविधाको निम्ति, उनीहरूको घरको निम्ति, स्वास्थ्यको निम्ति, एजुकेसनको निम्ति, पानीको निम्ति, सबै सबै कुरो वेजेसको निम्ति यसरी सरकारले, केन्द्र सरकारले पार्लियामेन्टमा कानुन बनाउँछ। यो कानुन मुताबिक बगानमा पहिला के दिन्थ्यो? प्राइमेरी एजुकेसन बगानले दिन्थ्यो, प्राइमेरी हेल्थ बगानले दिन्थ्यो, वाटर पानीको, पिउने पानीको व्यवस्था के अरे पश्चिम बङ्गाल के अरे बगानले दिन्थ्यो, सबै कुरो बगानले दिन्थ्यो र बगाने श्रमिकहरूको वेजेस कम्ती थियो। आज आएर सबै न त्यहाँ हस्पिटल छ, न प्राइमेरी एडुकेसन छ, न वाटर सप्लाई छ, न रासिन दिन्छ। आज बगानले केही दिँदैन र नै मिनिमम वेजेस एक्ट अन्तर्गत 350 रुपियाँ दैनिक हाजिरा हुनुपर्छ भनेर केन्द्र सरकारले अधिनियम गरेर पठाउँदा पनि पश्चिम बङ्गाल सरकारले लागू गरेन। अनि अर्को गेजेट नोटिफिकेसनहरू छ, यो 2006 को चाहे 2 एकड़ होस्, चाहे 3 एकड़ होस्, चाहे 5 एकड़ होस्, चाहे 10 डेसिमल जमिन होस्, वनवासीलाई दिनुपर्छ भनेर केन्द्र सरकारले यसरी कानुन बनायो। यसरी कानुन बनाएर वनवासीहरूलाई जमिन बङ्गालको ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले सर्वे गरेर पर्जापट्टा बाँडियो, अलिपुरद्वारमा बाँडियो, जलपाइगुडीमा बाँडियो, तर कालिम्पोङ र दार्जिलिङमा अहिलेसम्म वनवासीहरूले पर्जापट्टा पाएको छैन। सरकारको नियत र नीति हामी गोर्खाहरूप्रति कस्तो छ यहीँबाट चाल पाउँछ। आज उनीहरूको जाति बसेको के अरे वनवासी जलपाइगुडी र अलिपुरद्वारमा चाहिँ उनीहरूले पर्जापट्टा दिने, गोर्खाहरू बसेको दार्जिलिङ र कालिम्पोङको वनवासीहरूलाई चाहिँ पर्जापट्टा नदिने, यो खालको नीतिको चाहिँ हामी विरोध गर्छौँ। अनि यो कुराहरू नदिँदाखेरि तपाईँहरूले मिनिस्टर अफ ट्राइबल एफेयर्सले लेखिदिएको छ, 2013मा लेखेको छ चिफ सेक्रेटरीलाई, बङ्गालको चिफ सेक्रेटरीलाई, अल स्टेटको अल स्टेट गभर्मेन्टलाई लेखेको छ यो चिठी। तिमीहरूले काम वनवासीलाई 2006मा हामीले केन्द्रले कानुन बनाएर उनीहरूको पोजिसनमा भएको, फिजिकल पोजिसन भएको जमिन देऊ भनेर हामीले कानुन बनाएर दिँदा पनि आजसम्म तिमीहरूले किन ढिलाइ गर्दैछौ भनेर यसरी चिठी लेखेको छ। र हामी पनि चाहन्छौँ यो जब लेबरहरूको एक्ट पार्लियामेन्टमा बनिन्छ भनेदेखि यसरी नै भारत सरकारले लेबरहरूको निम्ति यसरी नै पार्लियामेन्टमा उनीहरूले कति जमिन पाउनुपर्ने, उनीहरूको फिजिकल पोजिसनमा जति छ, आज सुन्तला बारी छ, अलैँची बारी छ, कुच्चो बारी छ, खेतबारी छ, मान्छेले विभिन्न प्रकारले आफ्नो फिजिकल पोजिसनमा कमाइरहेको छ, खाइरहेको छ। त्यही अनुरूप वनवासीलाई 2006मा जसरी कानुन बनाएर वनवासीहरूलाई हक र अधिकार दिलाए केन्द्र सरकारले, त्यसरी नै कमानवासी र सिन्कोनावासीहरूलाई पनि यसरी नै कानुन बनाएर उनीहरूको फिजिकल पोजिसनमा भएको पिएफ होल्डर मात्रैलाई होइन, पिएफ होल्डरले मात्रै यो पर्जापट्टा पाउने अहिलेको व्यवस्था हो। हामी चाहन्छौँ पिएफ होल्डरले मात्रै होइन, कमान र सिन्कोना बगानमा स्थायी पर्मानेन्ट नोकरी नभएको मानिसहरू पनि बसोबासो गर्छौँ। वर्षौँदेखि, सयौँ वर्ष भयो, 150-200 वर्ष अगाडि हाम्रो पुर्खाहरूले भस्मे फाँडेर, जङ्गल फाँडेर कमान सिन्कोना बगान बसाएको हो। हाम्रो अधिकार हो, यो भूमि हाम्रो हो। 1954 सालमा त बङ्गाल सिक्किमको भूभाग थियो यो, र सिक्किम एउटा छुट्टै राष्ट्र भएकोले गर्दा यो दार्जिलिङलाई सिक्किममा लगेर मिलाउन सकेन। तर पश्चिम बङ्गाल छेउमा हुँदाखेरि 1954 सालमा एब्जर्ब एरिया एक्ट अन्तर्गत यसलाई के अरे बङ्गालमा राखियो। अनि मेरो भन्नुको कुरा चाहिँ के हो भन्दा यो भूभागको एब्जर्ब एरिया एक्टभित्र परेको भूभागको 1815को सुगौली सन्धि, 1865को सिन्चोला सन्धिले काटेको भूभागको मालिक चाहिँ पश्चिम बङ्गाल सरकार होइन, हुँदै होइन। आज उनीहरू त 1954 सालको एब्जर्ब एरिया एक्टले त उनीहरू त यहाँनिर हामीलाई त चौकीदारको रूपमा राखेको केन्द्र सरकारले, दार्जिलिङलाई हेरिदेऊ भनेर। आज पाखुरेले चाहिँ हामीलाई चाहिँ पाखुरेको पर्जापट्टा दिने यो खालको नीति नियतको चाहिँ हामी विरोध गर्छौँ। किनभने केन्द्र सरकारले केही योजना बनाउँदैछ र त्यही भएर हतार हतार एसेम्ब्लीमा, पश्चिम बङ्गालको एसेम्ब्लीमा, विधानसभामा बङ्गाल विभाजनको विरुद्धमा प्रस्ताव ल्यायो। अनि त्यति बेला शोभनदेव ब्यानर्जीले इन्फ्लक्स भनेर हामीलाई भन्यो। आज हामी 1971-72मा बङ्गलादेश क्रिएसन भएर काँडे तार छिरेर आएको होइन, हामी 1815 भन्दा अगाडिदेखि यो भूभागमा माटोसँगै आएको। आज बङ्गाल विभाजनको कुरा गर्छ, 1905मै नर्थ बेङ्गल र साउथ बेङ्गल विभाजन भएको, त्यति बेला विरोध गरेन त भद्रलोकहरूले, भयङ्कर बुद्धिजीवीहरू भन्छ त, कानुन लेख्ने संविधान लेख्ने भन्छ। 1905 सालमा नै south Bengal north Bengal division भएको। आज नर्थ बेङ्गलमा 1891 को सेन्सेक्स हेर्नुहोस्, एक दुईजना बङ्गाली पनि थिएन। सेन्सेक्स हेर्नु, ग्याजेट, दार्जिलिङ ग्याजेट हेर्नुहोस् तपाईँहरूले। आज उनीहरूको उपस्थिति हेर्नुहोस्, सिलगढीमा हाम्रो मान्छे फर्स्ट म्युनिसिपालिटीको चेयरम्यान भएको जज मार्बर्ट सुब्बा, 1970सम्म तिन तिनपल्ट एमएलए भएको जज मार्बर्ट सुब्बा हाम्रो मान्छे आज त्यहाँनिर नगण्य अवस्थामा छ। त्यहाँ हामीलाई एपार्थाइड क्राइम भयो, जेनोसाइड क्राइम गरेको छ पश्चिम बङ्गाल सरकारले। आज बङ्गलादेश क्रिएसन गरेर बङ्गलादेशीहरू 40 देखि 60 लाख बङ्गलादेशीहरू नर्थ बेङ्गलमा छ। आज हाम्रो मान्छेलाई चाहिँ इन्फ्लक्स भन्छ। हामी त 1815को सुगौली सन्धि पढोस्, यो शोभनदेव ब्यानर्जीले ऊ एग्रिकल्चर मिनिस्टर जस्तो एउटा मन्त्री पदमा बसेर यस्तो अशोभनीय कुराहरू नगरोस्। उनीहरू पो नर्थ बेङ्गलबाट के अरे साउथ बेङ्गलबाट काम गर्नु आएकोहरू हो उनीहरूले भन्थ्यो पहिला अङ्ग्रेजहरू जहाँ जहाँ जान्थे भद्रलोकहरू टाइपिस्टहरू पिउन भएर काम गर्नु आउँथे उनीहरू सँगसँगै, त्यसरी आएको उनीहरू यहाँनिर। हामी चाहिँ माटोसँगै आएको। आज सुप्रिम कोर्टको कुरा अनि यो इन्फ्लक्सको कुरा यो कसरी म सान्दर्भिक कसरी जोड्न चाहन्छु भने, सिक्किममा राजा शासन हुँदा 6वटा सिट भोटेलाई थियो, 6वटा सिट लाप्चेलाई थियो, 15वटा सिट चाहिँ हाम्रो जातिलाई थियो है। अनि 1979मा 1979मा जब भारतमा विलय भयो, यो 15वटा हाम्रो सिट खोसियो। त्यति बेला आरसी पौडेलले केस हालेको सुप्रिम कोर्टमा, त्यति बेला पनि कोर्टले इमिग्रान्टहरू हो भनेको छ। र 1993 सालमा सुभाष घिसिङज्यू पाल्जर स्टुडियममा गएर भनेको कुरा याद आउँछ आज पनि झझल्की। सिक्किमको रानी खोला, किरा फटेङ्ग्रा, यहाँको भिर पहरा सबै सबै भारतको भयो, तर सिक्किमेहरू चाहिँ भारतको भएको छैन है, होसियार गराएको थियो। आज बुझेन, आज बुझेन। आज सुप्रिम कोर्टले भर्डिक्ट चाहिँ के को लागि केस हालेको थियो भन्दा ओल्ड सेटलर्सहरूलाई चाहिँ, सिक्किमको ओल्ड सेटलर्सलाई चाहिँ के अरे ट्याक्सबाट चाहिँ छुट दिया जाओस् अरू सिक्किमे जस्तो भनेर चाहिँ केस हालेको। त्यहाँनिर चाहिँ नेपाली इमिग्रान्ट कुनै के भनेको होइन, तर सुप्रिम कोर्टले एउटा सेन्टेन्स लेख्यो, कसको निर्देशमा कसको आदेशमा लेख्यो हामीलाई थाहा छैन, तर किन लेख्यो त्यहाँ एउटा षड्यन्त्र छ। षड्यन्त्र छ किन भन्दा 80% हाम्रो मान्छेहरू त्यहाँ बसोबासो गर्छ। आज तपाईँ गएर तपाईँ नरबहादुर भण्डारीदेखि लिएर आज के अरे पिएस गोलेसम्मको कुरा गर्नु आउँदाखेरि आज हाम्रो जातिको मान्छे गोर्खाहरू त्यहाँनिर सिएम भएको छ। अनि भारतको संविधानको उच्च पदको के अरे मान्छे राखेर, राज्यपाललाई राखेर आज प्रवासीहरूलाई चाहिँ मुख्यमन्त्रीको शपथ चाहिँ कसरी दिलायो, कसरी दिलायो? आज त्यहाँको रैथानेहरूको मुख्यमन्त्री हुनुपर्थ्यो त। आज के अरे नरबहादुर भण्डारीलाई, आज के अरे पवन कुमार चामलिङलाई, पिएस गोलेलाई, आज उनीहरूले त्यत्रो सब भारतको सबैभन्दा लामो मुख्यमन्त्री बसेको पवन कुमार चामलिङलाई धरी अपमान गर्यो। किनभने राज्यपालले शपथ दिलाएकोहरू हो नि त। आज राज्यपाल भनेको राष्ट्रपतिले नियुक्ति गरेको व्यक्ति होइन, हाइकोर्टको जजले शपथ दिलाउँछ, चिफ जजले शपथ दिलाएर भारतको त्यस्तो उच्च ओहदामा संवैधानिक व्यक्तिहरू बसेको व्यक्तिले शपथ दिलाएको मुख्यमन्त्रीहरू हाम्रो अनुहार भएको, हाम्रो रगत भएकोहरू चाहिँ कसरी प्रवासी भयो, फोरेनर्स कसरी, फोरेनर्सलाई चाहिँ कसरी मुख्यमन्त्री हुनु दियो? त्यसो भए के आज पनि सिक्किम भारतको होइन आज पनि त्यसो भए, र फोरेनर्सहरूलाई मुख्यमन्त्री बनाएको यो किन भनिँदैछ? अनि यहाँनिर हामीलाई टेनेनको पर्जापट्टा किन बानिँदैछ? मुख्यमन्त्रीले त्यही दिनै भनेको हो त।
2000 के अरे शरणार्थी फ्यामिलीहरूलाई हामीले फ्री होल्ड ल्यान्डमा चाहिँ हामी पर्जापट्टा बाँड्दैछौँ। किन भन्दैछ भन्दा सरकारले चाँडै ट्राइबलको बिल ल्याउँदैछ। यो ट्राइबलको बिल रोक्ने षड्यन्त्र हो, ट्राइबलको बिल रोक्ने षड्यन्त्र हो। बङ्गाल, नर्थ बेङ्गल टुक्राउँछ भनेर हतार हतार अत्तालिएर मुखिया के अरे पश्चिम बङ्गालको मुख्यमन्त्रीले यस्तो गलत कदम उठाउँदैछ। गलत कदम उठाउनु हुँदैन। यहाँनिर अशान्ति सृष्टि गर्दैछ, यहाँनिर 86 फेरि जन्माउनु खोज्दैछ, 2017 फेरि जन्माउनु खोज्दैछ। चाहँदैछ सरकारले, पश्चिम बङ्गाल सरकारले हाम्रो मान्छेलाई उस्काएर हाम्रो भावनालाई खेलवाड गरेर यिनीहरूको जात रिस्सा जात, यिनीहरू छिटो संवेदनशील भावुक भइहाल्छ, यिनीहरू फेरि आक्रोशित हुन्छ, आन्दोलन गर्छ, बम पड्काउँछ, के अरे बन्द डाक्छ, अशान्ति सृष्टि गर्नु लागि यो खालको षड्यन्त्र हुँदैछ। र हामी धन्यवादी छौँ सबैलाई, किनभने हामीले योपालि हाम्रो उग्र रूप देखाएनौँ, हामी भावनामा बगेनौँ। आज हाम्रोमा डोकुमेन्ट छ, हामी डोकुमेन्टको साथ बोल्छौँ। र यो पश्चिम बङ्गालको भूभाग होइन, केन्द्र सरकारले चाँडोभन्दा चाँडो एब्जर्ब एरिया एक्टको भित्रको जमिन अनि 11 डुवर्सलाई चाहिँ कसरी भारतको संविधानभित्र अन्तर्भुक्त गरेर छुट्टै व्यवस्था दिन्छ, त्यो चाँडोभन्दा चाँडो निर्णय लियोस्। यो खालको अन्यायपूर्ण कुराहरू, यो खालको अन्यायपूर्ण कुरा, षड्यन्त्रपूर्ण कुराहरूको विरुद्धमा चाहिँ अब केन्द्र सरकार बोल्नुपर्छ। किनभने हाम्रो यो भूभाग चाहिँ अब राष्ट्रपतिको अधीनको भूभाग हो। यहाँनिर बङ्गालको कानुन आइपिसी सिआरपिसी लागू हुँदैन यो ठाउँमा, किनभने यो एब्जर्ब एरिया एक्ट 2008मा रिपिल भइसकेपछि यहाँ कानुनै लाग्दैन, यो नो म्यान्स ल्यान्ड हो। जबसम्म केन्द्रले हस्तक्षेप गरेर कुनै संवैधानिक व्यवस्थाभित्र यो एब्जर्ब एरिया एक्ट र 11 डुवर्सलाई हाल्दैन, तबसम्म यो भूभाग नो म्यान्स ल्यान्ड नै हो। र म भन्न चाहन्छु, हाम्रो बुद्धिजीवीहरू इलेक्सनमा आउँछ, भोट माग्नु, ठुल्ठुलो कुरा गर्छ, केन्द्रको योजनाको कुरा गर्छ, कानुनको कुरा गर्छ। आज हाम्रो माटो खोसिँदैछ, जाति मासिँदैछ। आज त्यो बुद्धिजीवीहरू किन मौन छ, कहाँ बसेको छ? मेरो पक्षबाट उहाँहरूलाई प्रश्न हो, तपाईँहरू आएर बोल्नुपर्छ, नभए भोटको टाइममा चाहिँ आएर नकराउनुहोस्। यहाँनिर लाखेस पनि गर्छौँ हामी लाखेस गर्छौँ। अब हुँदैन, अब हुँदैन, अब लडाइँ कागजको लड्नुपर्छ। कोर्ट, सुप्रिम कोर्ट जानु पर्यो भने पनि जान पर्छ। अब यहाँनिर जातिको प्रश्न छ, माटोको प्रश्न छ, हाम्रो माटो खोसिँदैछ, जाति मासिँदैछ, जाति र माटो नै रहेन भने हाम्रो अस्तित्व के हुन्छ? र सचेत भएर जति पनि जानेका बुझेकाहरू छन् उनीहरू अघि आएर यस विषयमा खुलासा गरिदिने म सविनय निवेदन गर्दै म हजुरहरूलाई पनि सचेत भएर कमानवासी, सिन्कोनावासी अनि वनवासीहरूलाई पनि सचेत भएर हामीले गणतान्त्रिक ढङ्गमा, शान्तिपूर्ण ढङ्गमा यसको विरोध गरेर यो षड्यन्त्रलाई विफल पारौँ भन्ने म निवेदन गर्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
होइन, तपाईँले ट्राइबलको बिल भन्नुभयो नि, कस्तो हो ट्राइबलको बिल चाहिँ?
कस्तो मतलब
ट्राइबलको बिल ल्याउँदैछ सरकारले अब भनौँ,
सरकारले ट्राइबलको बिल ल्याउँदैछ, केन्द्रको सरकारले, किन केन्द्रको अधीनको कुरा हो।
सरकार भनेपछि केन्द्र।
बिल चाहिँ के अलिकति?
यो ट्राइबलको बिल आउने षड्यन्त्र हुने जुन एउटा छ, भित्र सोर्सबाट जुन कुराहरू आउँदैछ, यसलाई रोक्नको निम्ति चाहिँ हाम्रोहरूलाई चाहिँ इमिग्रान्ट, फरेनर्स भन्दैछ। किनभने सिक्किमकै विषय लिएर नै अन्य भारतको हाम्रो गोर्खाहरू चाहिँ ट्राइबल हुन्छ है, सिक्किमको सन्दर्भलाई लिएर नै। किन सिक्किम एउटा यस्तो विशेष स्थानमा छ, तामाङ र लिम्बू पनि सिक्किमकै रेकमेन्डेसनमा भएको हो र यो हुने कुरा। र त्यहाँनिर हामीलाई फरेनर्स बनाउनुको पछाडि फरेनर्सहरू चाहिँ कसरी यहाँको आदिवासी भयो भनेर भोलिको दिनमा च्यालेन्ज गर्नुको लागि, कोर्टमा च्यालेन्ज गर्नुको लागि चाहिँ ग्राउन्ड बनाएको हो।
त्यो त राम्रो होइन ट्राइबल।
होइन, ट्राइबल, त्यही त, ट्राइबल बिललाई रोक्नुको लागि चाहिँ यो षड्यन्त्रहरू सरकारकोबाटै हुँदैछ भन्नु खोजेको हो।
होइन, यो ट्राइबल बिल आउँदैछ भन्ने कुरा चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुभयो?
अब हेर्नुहोस्, यस्तो
त्यो बिलको बारेमा अलिक बताउनु न,
होइन, ट्राइबल बिल
हेर्नुहोस्,
कस्तो बिल हो, के हो?
यस्तो हो, ट्राइबल बिल भन्नाले अब एउटा त जनजातिको बिल मुद्दा छ होइन, अर्को त यहाँ अब क्षेत्रमा यो ट्राइबल एरिया बनाउने खालको पनि मुद्दा छ।
होइन यस्तो छ कुरा के हो भन्दा, हेर्नुहोस्, हामी भन्छौँ गोर्खाको छुटेको 11 जात गोष्ठीलाई जनजाति ज्यू भन्ने, त्यो चाहिँ गलत माग्नु, इन्डिभिजुअल माग्नुपर्छ जातले। किन ट्राइबल चाहिँ जातिलाई दिएको होइन, जातलाई दिएको। हेर्नुहोस्, त्यो चाहिँ बुझ्नुपर्छ है। तामाङले तामाङ भएरै मागेको हो नि त, लिम्बूले लिम्बू भएरै मागेको हो नि त। त्यसले गर्दाखेरि हामी भन्छौँ खसले खस भएरै माग्नुपर्छ, गुरुङले गुरुङ भएरै माग्नुपर्छ, राईले राई भएरै माग्नुपर्छ, मगरले मगर भएरै माग्नुपर्छ।
होइन, देवानले देवानले भएरै माग्नुपर्छ, राईले राई भएरै माग्नुपर्छ। गोर्खा कुनै पनि एउटा कम्युनिटीलाई चाहिँ ट्राइबल बनाउँदैन, कुनै कास्ट एउटा जातलाई चाहिँ ट्राइबल बनाउने चाहिँ संविधानभित्रको प्रावधान हो।
होइन, त्यो त जातबाटै माग्दैछ नि, त्यही कारण त 11 जात।
त्यो होइन, 11 जात गोष्ठी गोर्खाको छुटेको भन्दैछ नि, त्यो चाहिँ त्यो that is यो टर्मोलोजी छ नि, यो चाहिँ गलत हो भनेको।
त्यो त हामीले
युनाइटेड हुँदैछ नि त। अब 11मा भरे कति नपर्ला, सरकारलाई अप्ठ्यारो हुन्छ नि त, माग्नेलाई पनि अप्ठ्यारो हुन्छ। लु यतिजनाको लैजाना भनेर भोलिको दिनमा भन्ला, क्राइटेरिया पुग्नेहरूको चाहिँ लैजा भनेर, फेरि होइन हाम्रो त 11 देऊ हामी थाप्दैन भन्यो भने त्यो फेसिलिटीबाट अरू चुक्छ नि त भन्नु खोजेको। यो कुरो चाहिँ बुझ्नुपर्छ।
अच्छा, सुरुको तपाईँले जुन भने 2018मै है तपाईँको एब्जर्ब एरिया एक्ट चाहिँ रिपिल भइसकेपछि पछि भनेर कुरा भयो।
रिपिल भयो, खारिज भयो,
अब जबकि यो चाहिँ अब अहिले पश्चिम बङ्गाल सरकारको अधीनमा छैन यो भूभाग भनेर भन्नुभयो।
छैन
अच्छा, यसमा भने लिगल्ली एउटा लिटिगेसन के गर्नु सकिँदैन कानुनी रूपले यसमा अगाडि बढ्न सकिँदैन?
होइन, त्यसको प्रिपेरेसन हुँदैछ, त्यसको प्रिपरेसन हुँदैछ, त्यसको प्रिपरेसन हुँदैछ। नसुर्ताउनुहोस्, चाँडै यसको निम्ति केही गर्नेछौँ। धेरैवटा कुराहरू हामी खोलिहाल्छौँ, खोल्नु मिल्दैन, शत्रु चङ्खो हुन्छ। हामी शत्रुलाई किन एम्बुसमा राख्ने होइन? पहिल्यै हामीले आफ्नो सबै कुरो खुलासा गऱ्यो भने त कुन बाटो आउँदैछ भनेर बतायो भने त त्यही बाटोमा एम्बुस थापेर त हामीलाई लक्ष्यमा पुग्नै दिँदैन, पुग्नुकै आधी बाटोमै पार्छ नि होइन। छ हुँदैछ, कानुनी कुराहरू हुँदैछ होइन। अब को को सुप्रिम कोर्टमा को लयरसित के हो त्यो अब हुँदै जान्छ, हुँदै जान्छ। अब बेसी बेसी चलायो नि त हामीले, केन्द्रलाई पनि हेऱ्यौँ, राज्यलाई पनि हेऱ्यौँ। जब राज्यको जमिनै होइन, हस्तक्षेप यहाँ हाम्रो लिडरहरू के हो, फ्यातुलो लिडरहरूको कारणले गर्दा चाहिँ ह्याकुला मिचेको मात्रै हो। केही लिगल राइट्स छैन बङ्गालको यो एब्जर्ब एरिया एक्ट 11 यो के अरे डुवर्समाथि केही लिगालिटी केही छैन। उसको धारा, उसको पुलिस, केही पुलिसको कानुन केही लाग्दैन। तर यहाँनिर जबरजस्ती हामीलाई ह्याकुला मिच्दैछ, बुझ्नुभयो। पहिला त बगानमा नि पुलिस पस्नुको लागि पनि मालिकलाई के अरे उयो म्यानेजरलाई सोध्नु पर्थ्यो, बङ्गालको पुलिस पस्नु मालिकले के अरे म्यानेजरले पर्मिसन दियो भने मात्रै पुलिस। त्यस्तो कानुन भएको बगानको क्षेत्रमा चाहिँ पश्चिम बङ्गालले चाहिँ 5 डेसिमल, 2 डेसिमल, 8 डेसिमल गर्दै जमिन बाँड्नु। हाम्रै जमिन पाखुरेले चाहिँ मालिकलाई जमिन बाँड्छ कि मालिकले चाहिँ पाखुरेलाई जमिन बाँड्छ?
थाप्नेले ठाउँबाट भटाभट थाप्दै
होइन, त्यो त बिचराहरू अन्जान छ नि त। यहाँनिर एकजना मान्छेले क्रेडिट, किनभने उन घोषणापत्रमा लेख्यो पर्जापट्टा दिलाउँछौँ भन्यो, गएर मुख्यमन्त्री मुलाई पनि चाहिएको अरू जमिन लान्छ नि, होटल बनाउँछ, अरू 15% जमिन दिएन होटललाई, विरोध गर्यो। चौकीमा को थियो त्यति बेला? हामी त बेस्थापित थियो। लु भन्नुहोस् त, हाम्रो माटो खुसिँदैछ, हामी साँगुरिँदैछौँ। यो कुरोबाट चाहिँ सचेत हुनुपर्छ। हामी सचेत भएर गणतान्त्रिक शान्तिप्रिय ढङ्गमा चाहिँ हामीले आफ्नो कानुनी लडाइँ र हाम्रो अधिकार चाहिँ खोज्नुपर्छ भन्नु खोजेको।
यो हिजो एउटा घटना आयो नि त होइन, autonomous region of Gorkhaland within Bengal होइन, त्यसको ड्राफ्ट बनाउनु लागि विमल गुरुङहरू सुब्रमण्यम स्वामीसँग बसेको पनि छ, ट्विट पनि आयो। यता फेरि विमल गुरुङले 11 जातलाई जनजाति दियो भने 6 सेड्युल लागू गर्नुपर्छ, त्यसमा चाहिँ हामीले ओके गरेको भन्ने कुरा पनि आइरहेछ। तपाईँको अहिलेको यो जम्मै कुराहरू त्यहीसँग जोडिँदैछ नि।
होइन, कुरा मेरो कसरी जोडियो? जब यो भूभाग बङ्गालकै होइन भनेदेखि बङ्गालको अधीनको व्यवस्था स्वीकार योग्य हुँदैन, किन फेरि बङ्गाललाई मालिक बनाउनु चाहिँ हामी चाहँदैनौँ।
उसो भएदेखि विमल गुरुङले भनेको कुरा चाहिँ के हो त?
अनि उहाँले भन्नुभयो त, सुब्रमण्यम स्वामीले ट्विट गरेको त्यो कुरा बुझ्नुभयो।
11 जातलाई
उसले सजेसन राख्यो, तिमीहरू एउटा के अरे अटोनोमस रिजन होइन गोर्खाल्यान्ड भनेर उयो बङ्गालभित्रकै व्यवस्था चाहिँ उयो गर्नु भनेर चाहिँ उसको सजेसन हो होइन। उसको सजेसनलाई हामी मान्नुपर्छ भने हामी चाहन्छौँ सेपरेट स्टेट, हाम्रो चाहिँ मूल मुद्दा हो।
अच्छा, स्वामीको कुरा छोडिदिउँ न, विमल गुरुङ आफैले पनि भने नि त 11 जातलाई जनजाति दियो भने 6 सेड्युल स्वीकार्ने भनेर।
के थियो? अब केन्द्र सरकारले दिनु सक्छ के त यो भूभागलाई? कुरा त्यो हो नि त। किनभने अब यो सब्जेक्ट केन्द्रको, हाम्रो लडाइँ चाहिँ राज्यसित उहिले पनि थिएन। औडीमा राज्यसित लडाइँ पर्दाखेरि शहीद बनायौँ थुप्रै। हाम्रो लडाइँ भनेको केन्द्रसित, लडाइँ केन्द्रसित गर्नुपर्छ होइन। यहाँ राज्यसित भिडिँदा चाहिँ खास कुरा बिग्रेको नपाएको चाहिँ कारण चाहिँ राज्यसित लडाइँ गर्दा हो नि। हाम्रो खास माग्नुपर्ने ठाउँ चाहिँ पार्लियामेन्ट हो, सरकार, केन्द्र सरकार हो। केन्द्र सरकारले चाहिँ यो एब्जर्ब एरिया र 2008मा जब ट्रिटिज भुटानको लिज सकियो नि, यो 11 भूभाग कालिम्पोङ पनि लिजकै जमिन है, तर यो दार्जिलिङ डिस्ट्रिक्ट होइन 1986 1866मा दार्जिलिङ डिस्ट्रिक्ट बनिँदा चाहिँ कालिम्पोङलाई चाहिँ स्वतः यता गाविदिँदा र यो सेड्युल्ड एरियाभित्र होइन फिफ्थ सेड्युलभित्र पर्दा चाहिँ कालिम्पोङलाई त्यति डर छैन। तर 11 डुवर्सको को अब कन्स्टिट्युसनल लिगालिटी चाहिँ के हो त्यो चाहिँ भारत सरकारले बताउनु पऱ्यो नि त। किनभने भुटानको लिज सकेपछि भारतले त्यसलाई संविधानभित्र हाल्नु पर्थ्यो, तर अहिलेसम्म हालेको छैन। दार्जिलिङको पनि सेम केस हो र हामी चाहन्छौँ यसलाई 11 डुवर्सलाई, दार्जिलिङको एब्जर्ब एरिया एक्टलाई, एक्टभित्रको जुन अब रिपिल भयो 2008, यो भूभागलाई चाहिँ भारतको संविधानभित्र अन्तर्भुक्त गरेर हामीलाई न्याय देऊ, संवैधानिक राजनैतिक न्याय देऊ भन्ने चाहिँ हाम्रो मूल माग हो।
त्यसो भने
केन्द्र सरकारले के दिन्छ त्यो केन्द्र सरकारको विषय हो, तर हाम्रो माग भनेको सेपरेट स्टेट अफ गोर्खाल्यान्ड नै हो।
यही कुरा चाहिँ कुनै पनि राजनैतिक दलले केन्द्रलाई अहिलेसम्म भनेको हामीले सुनेनौँ।
होइन, नजानेर हो कि या अब कसैको अब हुन्छ नि सरकारद्वारा खटाइएको अब हुन्छ नि सरकारको सिन्दुर लागेको व्यक्तिहरूको चालखेल बेसी हुँदा चाहिँ जहाँ जानुपर्ने होइन त्यहाँ चाहिँ नगएर अब गलत ठाउँमा चाहिँ त्यसरी घुमाइयो।
यहाँ त उत्तरदायित्व भन्ने कुरा त केन्द्रकै रहेछ आखिरमा।
अब चाहिँ हुँदैन। अब यो एकदमै नितान्त सेन्ट्रल सब्जेक्ट हो, हामी सेन्ट्रलसित कुरा गर्छौँ, यो बङ्गालसित कुरै गर्दैनौँ। उसले मनपरी गरोस्, जेसु गरोस् न, उसको अधिकारै छैन। अब 15%मा बनाओस् न, बनाओस् त, जबरजस्ती होटल बनाओस् त, भोलिको दिन होटल उखाल्नु पर्यो, लाउनु पऱ्यो नि, माटो त हाम्रो हो नि त, उसकोले बनाएको होटल लैजाओस्, हामी लाखेस गर्छौँ त्यो बनाउनेहरूलाई पनि। त्यसरी हुँदैन, हुँदैन हामीले
तपाईँले पर्जापट्टाको पनि कुरा गर्नुभयो, अब कतिजनाले थाप्दैछ, अब थापिसकेपछि कस्तो किसिमको कम्प्लिकेसन हुन्छ यसको?
होइन। यस्तो छ, जस्तै पानीघट्टामा थापेन, हेर्नुहोस् है, धेरैवटा अब थाप्दैन, किनभने मान्छेले पानीघट्टा होइन थुप्रैवटा कमानमा छ यस्तो होइन, तपाईँको यो धोत्रियाको कागज हो होइन, म्याक्सिमम् जहाँ टिएमसीको दबाउ छ प्लेन्स एरियामा डुवर्सहरूतिर त्यहाँ थापेको छ, बन्द कमानले त्यहाँ थापेको छ। किन मान्छेलाई मेनिपुलेट गर्यो, ओहो 5 डेसिमल 9 डेसिमल 8 डेसिमल एटलिस्ट मेरो त्यसरी भुल बुझेको छ। तर हामी चाहन्छौँ फिजिकल पोजिसनमा जति छ त्यति जमिन चाहिँ केन्द्र सरकारले प्लान्टेसन लेबर एक्ट एमेन्डमेन्ट गरेर जति बासिन्दा छ, कमानवासी सिन्कोनावासीहरू जसरी वनवासीलाई कानुन बनाएर एउटा न्याय दियो, त्यसरी नै यो वन के अरे कमानवासी र किनभने के अरे सिन्कोनावासीलाई पनि न्याय दिनु। किनभने नि पहिला ब्रिटिस हुँदा चाहिँ टी स्टेट थिए, भारत स्वतन्त्र टी गार्डन बनाएको पो त। यसरी बुझ्नुपर्छ हामीलाई कसरी खतम बनायो कानुनहरूले, हामीले हाम्रोहरूले बुझेन। उनीहरू चतुराई छ, एक्सपर्ट छ, षड्यन्त्रकारीहरू छ। किन अङ्ग्रेजको पछि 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 हिँड्ने जात हो नि त। अङ्ग्रेज जहाँ गयो टाइपराइटर लिएर जाने जात, अङ्ग्रेजको त्यो सबै कुरो बुझेको, डिभाइड एन्ड रुल कहाँ के गर्नुपर्छ भन्ने कुरो सिकेको जात हो। त्यो भित्र परेकोले चाहिँ अहिलेसम्म हामी न्याय नपाएको होइन यो कुराहरू
श्रम अधिनियम संशोधन गरेर दिनुपर्छ भन्ने कुरा त ठिकै हो तपाईँको होइन, तर अब थाप्दैछ नि त, थापिसकेपछिको उताको कम्प्लिकेसन चाहिँ के हुनसक्छ त्यो पनि प्रस्तुत गरौँ।
होइन। मेजोरिटीले थापेन भनेदेखि गयो नि त, कुरा बुझ्नुभयो होइन? केही पनि हुँदैन, थाप्दा पनि केही पनि हुँदैन, नथाप्दा पनि केही पनि हुँदैन। यो कुरो बङ्गालदेखि बाहिरको सब्जेक्ट हो। यो बङ्गालले जबरजस्ती त्यो हुन्छ नि अशान्ति सृष्टि गर्नु क्या, अहिले मान्छे पोक गर्नु खोजेको क्या, प्रोभोक गर्दैछ, अलिक अशान्ति होस्, किनभने त्यही अब यो पञ्चायत इलेक्सन, नगरपालिका इलेक्सन, 24मा अब लोकसभा इलेक्सन, यहाँ अलिक अशान्ति गर्ने प्रयास हो यो। 2017मा गरियो होइन, 86मा गरियो, धेरै गर्यो नि त। अब हामी पनि चनाखो भयौँ नि त। अब हामी आन्दोलनपट्टि जाँदैनौँ, हामी न्यायिक प्रक्रियामा जान्छौँ, कानुनी लडाइँ लड्छौँ।